विद्युतीय सवारी साधनको दुनियाँमा बीवाईडीले कसरी यति उत्कृष्ट प्रदर्शन गरिरहेको छ भन्ने कहिले सोच्नु भएको छ? आजको यस प्रस्तुतिमा हामी पर्दा पछाडिको एउटा यस्तो रहस्यमय संसारमा प्रवेश गर्दैछौँ जुन कुनै साधारण सडक होइन। यो त प्रदर्शन र गुणस्तरको अन्तिम कसी हो। आउनुहोस्, बीवाईडीका गाडीहरूले पार गर्नुपर्ने त्यो अत्यन्तै कडा परीक्षणको रोमाञ्चक संसारलाई नजिकबाट बुझौँ। कारखानाबाट पूर्ण रूपमा तयार भएर निस्केको गाडी सिधै सोरुममा पुग्छ जस्तो लाग्छ? पक्कै पनि त्यसो होइन। त्यसो भए एउटा गाडी उपभोक्ताको हातसम्म पुग्नु अघि वास्तवमा के कस्ता प्रक्रियाबाट गुज्रिन्छ त? त्यो उच्च गति र अभेद्य सुरक्षाको ग्यारेन्टी कसरी सुनिश्चित गरिन्छ? हेर्नुहोस्, यो कुनै जादु होइन। सडकमा घुर्न योग्य मानिनु अघि यी गाडीहरूले अत्यन्तै कठोर र वैज्ञानिक परीक्षणहरू पार गरेर आफूलाई प्रमाणित गर्नै पर्छ।
ठिक छ, अब यसमा अलिक गहिरिएर हेरौँ। बीवाईडीले परीक्षणका लागि कुनै सामान्य सडकको प्रयोग गर्दैन। उनीहरूको सेन्जेन स्थित मुख्यालय र अन्य प्रमुख कारखानाहरूमै अत्याधुनिक परीक्षण ट्र्याकहरू बनाइएका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के भने नि, यी ट्र्याकहरू कुनै सामान्य स्तरका छैनन्। यी त सिधै अन्तर्राष्ट्रिय मोटरस्पोर्ट्स रेस ट्र्याककै उच्च स्तरमा निर्माण गरिएका हुन्। यसको मतलब गाडीहरूको परीक्षण ठ्याक्कै त्यही विशाल पूर्वाधारमा हुन्छ जुन स्तरमा विश्वका ठूला रेसिङ प्रतियोगिताहरू सञ्चालन हुन्छन्। अचम्म लाग्दो छ नि, होइन र?
अनि यी विशेष ट्र्याकहरूलाई यत्तिकै सजिलो चाहिँ पक्कै बनाइएको छैन। यहाँ एकदमै जटिल र घुमाउरा मोडहरू छन्। विशेष गरी भारी ब्याट्री भएका विद्युतीय गाडीहरूको सन्तुलन परीक्षण गर्न यी मोडहरूले ठूलो भूमिका खेल्छन्। उच्च गतिमा तीव्र मोड काट्दा गाडीको वजन कसरी सन्तुलित हुन्छ भन्ने कुरा जाँच्न साँच्चै चुनौतीपूर्ण हुन्छ। यसका साथै त्यहाँ उच्च गतिको सिधा बाटो र कृत्रिम रूपमा बनाइएका कठिन सडक अवस्थाहरू पनि छन्, जहाँ हरेक नयाँ मोडललाई त्यसको क्षमताको अन्तिम सीमासम्म पुगेर जाँच गरिन्छ।
भाग 1, अत्यधिक गति। अब लागौं याङवाङ U9 जस्ता सुपरकारहरूको रोमाञ्चक परीक्षणतर्फ।
मात्र 2 सेकेन्ड। कल्पना गर्नुहोस् त, हामीले आँखा झिम्काउने समयमै यो याङवाङ U9 ले 0देखि 100 किलोमिटर प्रति घण्टाको गति समातिसक्छ। साँच्चै भन्नुपर्दा यो बीवाईडीको इन्जिनियरिङ क्षमताको एउटा अभूतपूर्व नमुना हो। यति छोटो समयमा यति धेरै गति लिनु भनेको असाधारण शक्तिको प्रदर्शन हो।
अनि यो रोमाञ्चक पारो यतिमै कहाँ रोकिन्छ र? यसको अधिकतम गति 300 किलोमिटर प्रति घण्टाभन्दा बढी छ। सोच्नुहोस् त, यो गति भनेको एउटा व्यावसायिक हवाई जहाज उड्ने बेलाको गति जत्तिकै हो। यी ट्र्याकहरूले केवल सामान्य गाडीको मात्र होइन, विश्वस्तरीय सुपरकारहरूको यस्तो अत्यधिक उच्च गतिको क्षमता धान्न र त्यसलाई सटिक रूपमा मापन गर्न सक्ने सामर्थ्य राख्छन्।
भाग 2, प्रविधिको पूर्णता। अहिले हामीले गतिको कुरा गर्यौं, तर यो अत्यधिक शक्तिको पछाडि एउटा अत्यन्तै सटीक प्राविधिक मस्तिष्क पनि लुकेको हुन्छ। परीक्षणको दायरा गतिको मापनभन्दा निकै फराकिलो छ। उदाहरणका लागि बीवाईडी सिल र भर्खरै सार्वजनिक गरिएको बीवाईडी सार्क जस्ता महत्त्वपूर्ण मोडलहरूलाई नै लियौँ न। हावालाई चिरेर अघि बढ्न सक्ने क्षमता अर्थात् एरोडाइनामिक्स त छँदैछ, त्यससँगै ब्याट्रीको तापक्रम नियन्त्रण अत्यन्तै महत्त्वपूर्ण हुन्छ। विद्युतीय गाडीका लागि त यो जीवन मरणकै सवाल हो, किनकि उच्च गतिमा ब्याट्री अत्यधिक तात्ने जोखिम हुन्छ। हो, यो तापक्रम नियन्त्रणले नै गाडीलाई बीचमा बिग्रनबाट जोगाउँछ। यी सबै जटिल इन्जिनियरिङ मेट्रिक्सहरू यिनै ट्र्याकहरूमा मिहिन ढङ्गले नापिन्छन्।
अब यहाँ साँच्चै रोचक कुरा के छ भने नि, यी गाडीहरूले दुई नितान्त फरक अवस्थाहरूको सामना गर्नुपर्छ। एकातिर हामीसँग अन्तर्राष्ट्रिय स्तरको चिल्लो र उच्च गतिको कालो पत्रे ट्र्याक छ, जहाँ गाडीको गति र एरोडाइनामिक्सको परीक्षण हुन्छ। तर अर्कोतर्फ निकै कठोर र चुनौतीपूर्ण अफ-रोड मैदान पनि छ। एउटै गाडीले यी दुवै अतिवादी अवस्थामा आफूलाई अब्बल साबित गर्नुपर्ने हुन्छ। यो विरोधाभासले नै बीवाईडीको परीक्षणको वास्तविक गहिराईलाई उजागर गर्छ।
भाग 3, कठिन भूभाग। अब कुरा गरौँ गाडीलाई टुटिने बिन्दुसम्मै धकेल्ने अन्तिम सहनशीलता परीक्षणको। यो अफरोड परीक्षण कति निर्मम हुन्छ भन्ने कुरा यी चरणहरूले प्रष्ट पार्छन्। ल हेर्नुहोस्, पहिले त गाडीहरूलाई गहिरो पानीमा कुदाइन्छ, जसले विद्युतीय प्रणालीको सुरक्षा र वाटरप्रुफिङ जाँच गर्छ। पास भयो। त्यसपछि बाक्लो हिलो र खुकुलो बालुवामा फसाएर इन्जिनको बल र टायरको ग्रिप नापिन्छ र अन्त्यमा एकदमै ठाडो र भिरालो बाटोमा उकालो चढाएर गाडीको वास्तविक शक्ति र सहनशीलताको जाँच गरिन्छ।
आम सर्वसाधारणको हातमा पुग्नुअघि गाडीले यी कठोर वातावरणीय अवस्थाहरू पार गरेर आफ्नो क्षमता प्रमाणित गर्नै पर्ने हुन्छ। हामीले अहिलेसम्म चर्चा गरेका यी सबै कुराहरूको निष्कर्ष एउटै भनाइमा लुकेको छ। यो केवल एउटा ट्र्याक होइन, यो त एउटा सिङ्गो नयाँ प्रविधिको परीक्षण केन्द्र हो। गतिदेखि लिएर हिलो र पानीसम्मको यो बहुचरणीय र कठोर परीक्षण प्रक्रिया नै वास्तवमा भविष्यका विद्युतीय सवारी साधनहरूको उत्कृष्ट प्रदर्शन र सुरक्षाको वास्तविक जन्मस्थान हो। आज हामीले जे जति सुनिराखेका छौँ ती त बजारमा आइसकेका र प्रमाणित भइसकेका मोडलहरू हुन्। तर एकपटक सोच्नुहोस् त, अहिले ठ्याक्कै यही समयमा पनि बीवाईडीका ती बन्द ढोका र गोप्य ट्र्याकहरू पछाडि भविष्यका कुन त्यस्ता नदेखिएका प्रविधिहरू र गाडीहरू अत्यन्तै उच्च गतिमा कुद्दै परीक्षणको आगोमा खारिँदै होलान्? यो प्रश्नले पक्कै पनि अलिकति कौतूहलता जगाउँछ, होइन त? ल, आजको यो प्रस्तुतिबाट म बिदा लिन्छु। आशा छ यो जानकारीले विद्युतीय गाडीको पर्दा पछाडिको दुनियाँलाई बुझ्न पक्कै पनि मद्दत पुग्यो होला।